खानेपानीको ट्याङ्कीमा बच्चा फालिएको थियो, खसेको थियो अथवा त्यहाँ डुबेर मरेको थियो भने त्यो बच्चाले पानी खानु पर्थ्यो होला।
चिच्याउँथ्यो होला।
त्यो देख्दाखेरि मलाई जहाँसम्म लाग्छ बच्चा त्यसरी खसेर मर्ने सम्भावनै देख्दिनँ मैले त्यहाँ। प्रहरी इन्सपेक्टर साहबलाई सोधेँ, सम्भावना के देख्नुहुन्छ तपाईँले?
हजुर।
यो त अलिकति सुनियोजित घटना जस्तो लाग्छ मलाई, यो भवितव्य त होइन, यो कर्तव्य जस्तै लाग्छ मलाई, किन भन्दा सम्भावनै मैले त देखिनँ। 16 महिनाको बच्चाको त्यो फलामको ढकनी कभर उठाउन सक्ने हैसियत त्यो बच्चाको रहँदैन भन्ने मलाई लाग्छ, सक्दैन।
हो।
किन भर्खर बामे सरेर टुकुटुकु हिँड्ने बच्चाले त्यत्रो फलामको कभर त्यसले उठाउन सक्ने उसो त्यो बच्चाको हैसियत रहँदैन।
हजुर। प्रहरी जानुभन्दा अगाडि बच्चा खोज्ने क्रममा चाहिँ कोठामा हेर्न खोज्दाखेरि दिनु भएन, ट्याङ्कीमा 6-7 जनाले हेरेको देखेन, फेरि पछि प्रहरी आउँदाखेरि देखियो, अनि बाबुको पेटसम्म पानी पनि पुगेको छैन, नाकबाट भर्खर पस्या छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
हरेक क्लुले चाहिँ गाउँलेहरूले चाहिँ उतातिर छिमेकी कोठामा बस्नेहरूलाई शङ्का गर्नुभएको छ क्या।
ठिक छ। त्यो एउटा त्यसरी उहाँले किन आफ्नो कोठाभित्र जान दिनु भएन, अब उहाँको के हो, उहाँहरूको बिचको सम्बन्ध के हो, यो विषयमा त यही त छानबिनको दायराको कुराहरू रह्यो, प्रश्न चिन्हहरू रह्यो। यस्ता घटनाहरू पटक पटक दोहोरिन सक्छ, अपराधी मानसिकताले चाहिँ प्रश्रय पाउन सक्छ। त्यसले गर्दाखेरि पनि कुनै पनि हालतमा अपराधी छुट्नु हुँदैन, अपराधी कानुनको दायरामा आउनुपर्छ, उसले सजाय पाउनुपर्छ। जवाफदेहिता बोकेर बसेको मान्छे, सरकारवाला व्यक्ति, म यो वडाको जनप्रतिनिधि, तपाईँ यहाँको इलाका प्रहरी कार्यालयको इन्सपेक्टर, अपराध उम्केला, यो एकदम शङ्कास्पद घटनाको रूपमा लिएको छु मैले, तपाईँले गम्भीर रूपमा यसलाई छानबिन र अनुसन्धान गर्नुपर्छ भनेर मैले अलिक प्रेसर दिएर मैले कुरा गरेको छु इन्सपेक्टर साहबलाई।
हिजो घटनामा जानुभएको थियो, हजुरकै रोबरमा बच्चाको लास उठाएको भन्ने कुरा छ।
हजुर
हजुर जाँदाखेरि त्यो घटनाको स्थिति कस्तो थियो, बालकको स्थिति कस्तो थियो, त्यो वरिपरिको वातावरण पनि थोरै बताइदिनुहोस् न।
हजुर, हिजो मलाई खबर आयो, त्यो घरपेटीले पनि मलाई फोन गर्नुभयो, यो घटना चाहिँ नि बनेपा छ, लगभग बिहान 8 बजे थियो होला, हजुर करिब 8 बजे थियो होला।
हजुर। कति बजीतिरको? 8 बजीको थियो। हजुर।
घरपेटीले मलाई फोन गर्नुभयो, यहाँ मेरो घरमा अन्डरग्राउन्ड ट्याङ्कीमा एउटा बच्चा डुबेर डेथ भएको छ, साह्रै दुःखदायी घटना घट्यो, अध्यक्षज्यू हजुर कहाँ हुनुहुन्छ, लौ न तुरुन्त आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। अनि त्यसपछि प्रहरीले इन्सपेक्टर साहबले पनि फोन गर्नुभयो।
हजुर।
अब इन्सपेक्टर साहब पनि अब म जाँदैछु, हजुरको वडामा यस्तो यस्तो घटना घटेर छ, अध्यक्षज्यू हजुर कहाँ हुनुहुन्छ, म पनि जाँदैछु, हजुर 6 नम्बर वडा यो सब स्टेसनभन्दा माथि यस्तो घटना घट्यो रे भनेर मलाई खबर आइरहेछ भनेर भन्नुभयो। त्यो भएपछि म तुरुन्तै सबै काम छोडेर एउटा खेलकुदको कार्यक्रममा थिएँ म, त्यो कार्यक्रमै छोडेर म त्यो घटना घटेको ठाउँमा गएँ, घरमा गएँ। जुन घटना म जाँदाखेरि वरिपरिको जनमानिसहरू टन्नै जम्मा भइसक्नु भएको अवस्था थियो। बच्चालाई जुन अन्डरग्राउन्ड खानेपानी ट्याङ्कीबाट मृत अवस्थामा झिकेर बाहिर शनाखत गर्नको लागि राखिरहेको अवस्था थियो। अनि अब यो लास जाँच प्रकृति मुचुल्का प्रहरीहरू उठाउँदै थियो। मैले गएर पनि सब हेरेँ,
त्यो शवमा केही दाग लागेको, थिचेको, ओरेको त्यस्तो केही तपाईँले देख्नुभयो?
त्यस्तो केही देखिँदैन। सब हेर्दाखेरि त्यस्तो थिचेको अथवा बच्चाले पानी खाएको पनि देखिँदैन। मलाई लाग्छ बच्चा यदि जिउँदै त्यो पोखरीमा, त्यो मतलब खानेपानीको ट्याङ्कीमा बच्चा फालिएको थियो, खसेको थियो अथवा त्यहाँ डुबेर मरेको थियो भने त्यो बच्चाले पानी खानु पर्थ्यो होला, अथवा पानी ल चिच्याएको पनि थाहा भएन होला, पानी खाएको पेट त्यो मतलब ठुलो हुने, मुखबाट र्यालहरू बग्ने, नाकबाट पानी र्यालहरू बग्ने, पेट सुन्निने, फुल्ने, यस्तो खालको त्यो लास सबमा त्यस्तो खालको चाहिँ सिम्टमहरू देखिन्थ्यो होला, तर त्यस्तो केही देखिएको थिएन।
चिच्याउँथ्यो होला, रुन्थ्यो। हो। हजुर। हजुरको अनुसन्धानमा हजुरले त्यो लासको प्रकृति हेर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ, पहिले नै मारेर त्यसमा हालेको हो या जिउँदै बच्चालाई त्यो पानीमा हालेको जस्तो लाग्छ ट्याङ्कीमा?
हजुर, त्यो देख्दाखेरि मलाई जहाँसम्म लाग्छ बच्चा त्यसरी खसेर मर्ने सम्भावनै देख्दिनँ मैले त्यहाँ। अघि म अलिकति हजुर ट्याङ्कीको अवस्था पनि हेरेँ मैले।
ट्याङ्कीको अवस्था पनि हेर्नुभयो होला, अलिकति बताइदिनु न कस्तो थियो भनेर।
अब त्यो ट्याङ्की कस्तो, त्यो मेकानिजम, त्यो ट्याङ्कीको खानेपानी ट्याङ्कीको त्यो कभर, जुन फलामको कभर यसरी मिलाइएको थियो, मिलाइएको रहेछ, जहाँ खोल्ने बित्तिकै आफै बन्द भइहाल्ने, त्यो खुल्ला नै नरहने, खुल्या खुलै भएर नबस्ने, खुल्ने बित्तिकै आफै लागिहाल्ने, त्यस्तो खालको त्यो भित्तो आधी मात्रै उग्रिने, आधी उग्रिएपछि त्यो लागिहाल्ने, त्यो खालको थियो।
हजुर। लाग्ने। हजुर। हो हो। लागिहाल्ने, आफै लाग्ने।
अनि जहाँसम्म कुरो बच्चा 16 महिनाको बच्चा, 16 महिनाको बच्चाको त्यो फलामको ढकनी कभर उठाउन सक्ने हैसियत त्यो बच्चाको रहँदैन भन्ने मलाई लाग्छ, सक्दैन।
हो।
किन भर्खर बामे सरेर टुकुटुकु हिँड्ने बच्चाले त्यत्रो फलामको कभर त्यसले उठाउन सक्ने उसको त्यो बच्चाको हैसियत रहँदैन।
हजुर।
त्यो भएको भएर त्यो बच्चाले त्यो खोल्न सक्ने अवस्था रहँदैन, त्यो सोच्नै सकिँदैन। बच्चाले आफैले त्यो कभर खोलेर खस्यो होला भनेर मैले चाहिँ कल्पना गर्न सक्ने अवस्था रहेन, मेरो ब्रह्मले त्यो देख्दैन भने।
हो हो।
दोस्रो कुरो, अब यदि त्यो बच्चाले उठाएछ भने पनि त्यो पुरै ढकनी उगार्ने बित्तिकै त्यो प्रेसरले फेरि त्यो च्यापिनु पर्थ्यो बच्चो, त्यो बच्चो च्यापिनु पर्थ्यो, त्यो बच्चो खसेको अवस्था छ।
थिचिन्छ। हो हो।
एक नम्बर कुरो, प्रथमत त्यो कभर उठाउनै सक्दैन। बाई the way त्यो कभर उठायो भने पनि त्यो बच्चो चाहिँ दुई हात लगाउनु, दुई हातले लगाएर उठाउँदाखेरि पनि त्यो बच्चो आफैमा लड्छ, त्यो उठाउन सक्ने अवस्था पनि हुँदैन। र उठाएछ भने पनि त्यो भित्तोबाट नै त्यो पुरै चाहिँ रिटर्न आउँछ त्यो कभर।
चेपिन्छ। कसैले कमेन्टमा चाहिँ हिजो हामीले लिएको थियो इन्टरभ्यू, त्यहाँनिर चाहिँ ला त्यो ढक्कन खुलेको थियो कि भनेर, ढक्कन खुल्ने अवस्थामै छैन।
हजुर, छैन। ढक्कन खुल्यो भने ढक्कन खुल्ने अवस्थामै छैन। ढक्कन खुल्दा पनि समातेर बसिरहनुपर्छ, समातेर बसिरह्यो भने मात्र त्यो ढक्कन खुलेको खुलिरहन्छ, नत्र भने हातले छोडिदिने बित्तिकै त्यो ढक्कन आफैमा लागिहाल्छ।
हो। त्यहाँमाथि फेरि त्यहाँनिर अर्को त्यो मोटरको त्यो के पनि थियो त्यहाँनिर अड्किने ठाउँ,
अन्त पानी तान्ने मोटर त्यहाँ जोडिएको थियो, जहाँ चाहिँ त्यो मोटर अड्काउनुको लागि, बाँध्नको लागि।
यदि झऱ्यो भने पनि त्यहाँ अड्किने सम्भावना थियो।
हजुर, त्यहाँ त्यो मोटर चाहिँ त्यो डोरीमा बाँधेर मोटर तल झुन्याएर पानी तान्नको लागि, लिफ्टिङ गर्नको लागि त्यहाँ एउटा डन्डी पनि थियो, ठुलो डन्डी, त्यसले पनि रोक्ने अवस्था थियो।
हो हो।
त्यहाँमाथि फेरि तारहरू, टन्नै तारहरू, त्यो उसको मोटरकै तारहरू जेलिएको अवस्था, बिजुलीको लाइनको तारहरू, अनि त्यो मोटरमा आफ्नो मोटरकै तारहरू पनि त्यहाँ जेलिएको अवस्था, त्यहाँ लगभग माकुरा जालो जस्तो थियो, त्यहाँ खस्ने अवस्था, सहजै खस्ने अवस्था जस्तो त्यहाँ देखिँदैन थियो।
कसैले झाऱ्यो भने पनि खाँद्नु पर्ने थियो है।
खानुपर्ने त्यहाँ यसो पञ्चा त्यो तारहरू वायरहरू पन्छाएर मात्र त्यो बच्चालाई खसाल्नुपर्ने स्थिति देखिन्थ्यो।
अब तपाईँले त्यो घटना हुँदाखेरि त्यहाँनिर भएका मान्छेहरूसँग सोधपुछ गर्नुभयो हजुरले? हजुरले केही कुरा गर्नुभएको थियो?
मैले सोधेँ, बुवालाई पनि सोधेँ, आमालाई पनि सोधेँ, त्यहाँ कोठा बस्ने घरपेटी, कोठा बस्नेहरूलाई पनि सोधेँ, घरपेटीहरूलाई पनि सोधेँ, अनि प्रहरी इन्सपेक्टर साहबलाई पनि सोधेँ, सम्भावना के देख्नुहुन्छ तपाईँले, यो त अलिकति सुनियोजित घटना जस्तो लाग्छ मलाई, यो भवितव्य त होइन, यो कर्तव्य जस्तै लाग्छ मलाई, किन भन्दा सम्भावनै मैले त देखिनँ।
के भन्नुहुन्छ उहाँहरूले? हजुर।
किन भन्दा बच्चाको त्यो लासको प्रकृति हेर्दा र त्यहाँको चाहिँ नि वस्तु स्थिति हेर्दा, त्यो जुन खानेपानी ट्याङ्कीमा खसेको अवस्थामा अब खस्ने स्थिति जस्तो नै देखिँदैन। अनि फेरि त्यो लगभग लगभग 4-5 मिनटभित्रको उहाँहरूको बताएअनुसार 4-5 मिनटभित्रै यो काम भइसकेको हुनुपर्छ।
हो।
किन भन्दा उहाँहरूको बुवा आमा, जो मृतक बच्चाको बुवा आमा योगमा गइरहेका र पानी लिन गइरहेका, अनि उहाँको चाहिँ नि अब ससुरा बुवा पाहुना आएको, अनि उहाँले चाहिँ नि अब टोयलेट गएर फर्किँदाखेरि सँगै सुतेको बच्चा नभएको, अब भित्र कोठामा सुतेको बच्चा नभएको, यो स्थितिभन्दा यो 4-5 मिनटको पिरियडको कुरा छ, 2-3 मिनटभित्रको घटनाको ऊ छ, यो जे घटना घट्यो 2-3 मिनट समयभित्र घटिसकेको अवस्था छ।
पानी लिन गइरह।
त्यसले गर्दा पनि यसलाई अलिकति सुनियोजित कुनै घटना हो कि जस्तो।
यो फिल्मी शैलीमा छ होइन सर?
हजुर
हामीले सिसी फुटेज हुन्छ नि, सिसिटिभीको फुटेज हेर्ने दाइसँग पनि कुरा गरेका थियौँ, केही पनि छैन, बाहिरको मान्छे आएको देखिँदैन भन्नुहुन्छ।
हजुर हजुर
घरभित्र रेगुलर रहने भनेको 3 जना देखियो होइन।
हजुर।
बुवा चाहिँ उसको बच्चाको मृतकको बुवा चाहिँ आउने जाने भइराखेको थियो। अब कसरी अनुसन्धानलाई अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
अब यो त यस्तो छ नि, अब कुनै पनि घटना बाहिरबाटै आएर हुन्छ भन्ने पनि भन्न सकिँदैन नि, बाहिरबाट आएर मात्रै घटना घट्ने होइन, हुनसक्छ। अब जसको लागि त सुनियोजित ग्रान्ड डिजाइन भनेको त्यो पहिलादेखि प्रिप्लान हुनसक्छ, पहिलादेखि त्यो घरमा आएर बसिरहेर त्यो घरबाट त्यो दिन ननिक्लेर घटना घटिसकेपछि पछाडि मात्रै निक्लेको अवस्था पनि हुनसक्छ, अथवा त्यही घरमै बस्ने कोही कोठामा बस्ने मान्छेहरू पनि हुनसक्छ। अब यहाँ कसको कहाँ कतिखेर कसको विश्वास छ र, यहाँ जन्म दिने आमाको विश्वास नहुने अवस्था छ। यस्ता खालका अपराधहरू घटिरहेका छन्, यो अतुलनीय, तुलना कल्पनै गर्न नसक्ने अकल्पनीय घटनाहरू घटिरहेका छन्। अब यहाँ न ससुराको विश्वास छ, न बाबुको विश्वास छ, न आमाको विश्वास छ, न छिमेकी छरछिमेकी इष्टमित्र, न नाता कुल कुटुम्ब कसैको पनि यही हो भनेर आकलन गर्न सक्ने अवस्था छैन। किन भन्दा अपराधी मानसिकता कहाँ कतिखेर कसको के हुन्छ त्यो भन्न सकिँदैन। त्यसले गर्दा अब एकदम अबोध बालक छ, अबोध बालक।
अब अनुसन्धानलाई चाहिँ अगाडि
अब हामीले सरस्वती हेर्दाखेरि अब कुनै बुवा आमासँग कुनै घर परिवारसँग रिस राग भए पनि त्यो अबोध बालक, जो दुधे बालक, जो टुकुटुकु हिँड्छ, अनि त्यो बच्चामाथि के रिस सार्ने? त्यो त इनोसेन्ट निर्दोष बालक।
अब हिजो हामी गएर त्यहाँ बुझ्दाखेरि पल्लो कोठाको दिदीसँग झगडा भइराखेको होइन, फेरि रेगुलर उहाँ पनि भइराखेको, उहाँको कोठा छिमेकी दाइले हेर्न खोज्दाखेरि कोठा पनि हेर्न नदिएको भन्ने जस्तो कुरा आइरहेको थियो।
हजुर
धेरैजनाले चाहिँ उहाँहरूमाथि शङ्का गर्नुभएको थियो। तपाईँको शङ्काको घेरामा चाहिँ को पर्नुहुन्छ?
होइन, यसरी यही नै शङ्काको घेरामा भनेर यो अनुसन्धानको विषय हो। हामीले यत्तिकै आकलन गरेर यही हुनु पर्ला भनेर हचुवाको भरमा होइन, बिना निर्दोष मान्छेलाई व्यक्तिको चरित्र हत्या हुने गरी, नैतिक पतन हुने गरी कसैलाई पनि लान्छना लगाउने त्यो अख्तियार कसैलाई पनि छैन होइन।
हो, हुँदैन। हजुर, छैन। हो सर,
अनुसन्धानको घेराभित्र राख्नु स्वाभाविक कुरा हो, प्रश्न चिन्ह
अपराधीलाई समात्नु पर्यो, निर्दोषलाई हुनु भएन।
हुनु भएन। यदि ऊ निर्दोष छ भने उसलाई ऊ कपोकल्पित र भ्रामक समाचार सम्प्रेषण गरेर उसको चरित्र हत्या गर्ने नियत गर्नु भनेको त्यो आफैमा अपराधी मानसिकता हो। फेरि हामीले त्यहाँसम्मको कदम सोच्नु पनि हुँदैन। तर अब हामीले आरोप लगाउने हुँदैन, सोच्ने ठाउँ रह्यो, आरोप प्रत्यारोप र लगाउने ठाउँ रहेन, तर सोच्ने ठाउँ चाहिँ नि रह्यो, प्रश्न चिन्ह चाहिँ नि खडा भयो, अनुसन्धानको घेराभित्र चाहिँ नि रह्यो कुनै पनि व्यक्ति।
सोच्ने ठाउँमा हो। हजुरले कस्तो खालको दबाब दिइरहनु भएको छ प्रहरीहरूलाई, अब अनुसन्धानकर्ताहरूलाई?
मैले हिजो पनि मैले फोन गरिरहेका थिएँ, अस्ति पनि फोन गरेका थिएँ, के भयो भनेर।
गाउँलेहरू चाहिँ एकजुट भएर हुन्छ नि, प्रहरीले अलि ढिला सुस्ती गरेको हो कि भन्ने जस्तो पनि कुरा गरिरहनु भएको थियो अहिले भर्खर होइन।
हजुर
हामी गाउँलेहरूसँग पनि कुराकानी गर्दै थियौँ। तपाईँहरूको तर्फबाट चाहिँ के हुँदैछ, कसरी अगाडि बढ्दैछ र पोस्टमार्टम रिपोर्ट हजुर समक्ष आयो कि आएन, के छ?
हजुर, यही कुरालाई लिएर यो आफू 6 नम्बर वडाको वडा अध्यक्ष, बनेपा 6 को वडा अध्यक्ष भएको हैसियतले मेरो आफ्नो वडा, म त्यहाँ वडाको चाहिँ नि जनप्रतिनिधि, म त्यो वडाको जनप्रतिनिधि, अनि मेरो वडामा कुनै पनि घटना घट्दा दुःख त मलाई लाग्छ नै, स्वाभाविकले लाग्छ, हरेक हिसाबले नै दुःख लाग्छ नै।
हजुर,
अनि त्यस्ता खालका अपराधहरू हुर्किँदै जाने हो भने, बढ्दै जाने हो भने, छिप्दै जाने हो भने भोलि अपराधले प्रश्रय पनि पाउँछ। बुढी मर्ली भन्दा नि काल पल्केला भने झन् ठुलो हुन्छ। आज यो एउटा प्रतिनिधिमूलक घटना मात्रै होइन, यस्ता घटनाहरू पटक पटक दोहोरिन सक्छ, अपराधी मानसिकताले चाहिँ प्रश्रय पाउन सक्छ। त्यसले गर्दाखेरि पनि कुनै पनि हालतमा अपराधी छुट्नु हुँदैन, अपराधी कानुनको दायरामा आउनुपर्छ, उसले सजाय पाउनुपर्छ, प्रचलित कानुनमा सजाय पाउनुपर्छ भनेर मैले त्यतिखेर पनि एसपी साहबलाई पनि मैले कुरा राखेको छु। र अनि हाम्रो इन्सपेक्टर, इलाका प्रहरी कार्यालयको इन्सपेक्टरलाई साहबलाई कुरा गरेको छु। पटक पटक मैले चासो लिएर म बुझ्नु पनि गएको छु। र मैले अघि मात्रै पनि, भर्खर मात्रै पनि इन्सपेक्टर साहबलाई फोन गरेर, इन्सपेक्टर साहब यो कुरो गम्भीर छ, यसलाई अलिकति तपाईँले गम्भीर रूपमा लिनुपर्ने हुन्छ, किन भन्दा अपराधको पराकाष्ठा नआएको अवस्था छ, यसले साँच्चै बुढी मर्ली भन्दा नि काल पल्केला भन्ने कुरो भोलि गएर अपराधले प्रश्रय पाउने बित्तिकै यस्ता घटनाहरू जुनसुकै ठाउँमा जतिखेर पनि घट्न सक्छन्, अपराधीहरूको मनोबल बढ्ने कामहरू हुन्छ। अनि त्यो निर्दोष बालकलाई सजाय पाएको त्यो बाबुआमाले, त्यो मृतक बालकले त्यो न्याय कसरी पाउने? कमसेकम त्यसको आत्मालाई पनि शान्ति हुनुपर्छ। यो भोलि गएर सबै समाजमा हाम्रा पनि छोरा छन्, हाम्रा पनि छोरी छन्, हाम्रा पनि नाति नातिना छन्, इष्टमित्र छन्, हामी जवाफदेहिता बोकेर बसेको मान्छे, सरकारवाला व्यक्ति, म यो वडाको जनप्रतिनिधि, तपाईँ यहाँको इलाका प्रहरी कार्यालयको इन्सपेक्टर, अपराध उम्केला, यो एकदम शङ्कास्पद घटनाको रूपमा लिएको छु मैले, तपाईँले गम्भीर रूपमा यसलाई छानबिन र अनुसन्धान गर्नुपर्छ भनेर मैले अलिक प्रेसर दिएर मैले कुरा गरेको छु इन्सपेक्टर साहबलाई। म एसपी साहबलाई पनि त्यसै गरेर कुरा गरेको छु। भर्खर आज मात्रै पनि म यहाँ अहिले बैठकमा आउनुभन्दा पूर्व त्यहाँका स्थानीयवासीहरू पनि म कहाँ डेलिगेसन पनि आउनुभएको थियो।
हो।
वडामा डेलिगेसन आउँदाखेरि पनि तपाईँहरू चिन्ता नगर्नुहोस्, अनुसन्धान गम्भीर रूपमा हुन्छ, जनप्रतिनिधिको नाताले तपाईँहरूको प्रतिनिधि हो, त्यो प्रतिनिधिको नाताले यो घटना मेरो पनि घटना हो, दुःख लाग्छ, मैले यो तपाईँको घटना होइन, यो घटना मेरो घटना हो, मैले यसलाई गम्भीर रूपमा लिएको छु। सम्बन्धित निकाय र सरकारवालामा अनुसन्धान गर्ने निकायलाई मैले अलिकति दबाब दिएको छु। अब भोलि यो कुराहरू मैले माननीयज्यूसम्म पनि राखेको छु, यो कुराहरू मेयर साहबसँग नि राखेको छु र अन्य सरकारवाला कुनै पनि निकायसँग राखेको छु। यसको अन्तिम किनारा नलागेसम्म सूक्ष्म अध्ययन गहिराइमै गएर, सतहमा मात्रै होइन गहिराइमा गएर अध्ययन हुनुपर्छ र यसको निकास निकाल्नुपर्छ। यो अपराधीलाई चाहिँ कुनै पनि हालतमा उम्किने वातावरण दिनु हुँदैन, यो शङ्कास्पद छ भनेर मैले उहाँहरूलाई पनि सान्त्वना दिएर पठाएको छु।
पोस्टमार्टम गर्ने डाक्टरसँग हजुरको कुरा भएको छ कि नै?
पोस्टमार्टम गरी डाक्टरसँग कुरा भएको छैन, उहाँहरूको रिपोर्ट मैले प्रहरीसँग, अब यो हामीसँग सिधै यो अपराधसँग सरोकार भएको हुनाले, यो फौजदारी अभियोग ज्यान मार्ने केससँग सरकारवादी केस भएको हुनाले, यो प्रहरीसँग सम्बन्धित भएको हुनाले पोस्टमार्टमको रिपोर्ट आयो कि आएन भनेर मैले प्रहरीलाई सोधेको छु। के छ त्यो रिपोर्टको, ऊ आएको छै छैन, यो केसलाई कसरी बढाउनु भएको छ भनेर मैले सोद्धाखेरि उहाँहरूको प्रहरीको रिपोर्ट आएको छैन। अब अध्यक्षज्यू, मैले गम्भीर रूपमा लिएको छु, म एकदम यसलाई चाहिँ सिरियसली म लागेको छु, लाग्छु। मैले यो उसमा पनि मैले मान्छेहरू पठाइरहेको छु, खुल्ला यो साझा बर्लीमा पनि, सिभिल ड्रेसमा पनि मैले अनुसन्धान गर्न, अध्ययन गर्न पठाइरहेको छु। अहिले 81 यो व्यक्ति नै हो भनेर शङ्काको भरमा, कसैलाई रिस उठ्या भरमा, कसैसँग झाइझगडा भएको भरमा मात्रै किटानी जाहेरी दिएर अगाडि बढ्ने हो भने ऊप्रतिको अन्याय हुनसक्छ, ऊ निर्दोष रहन सक्छ।
हो,
किटानी जाहेर परिसकेपछि भोलि गएर फेरि यो केसको तहकिकात गर्नको लागि फेरि गाह्रो पर्छ, फेरि अप्ठ्यारो पर्छ।
गाह्रो।
किटारी जाएर त्यत्तिकै दिन पनि अलिकति अप्ठ्यारो हुन्छ। त्यो भएको हुनाले दुई चारवटा कमसेकम पोइन्टहरू, क्लुहरू हामीले पाऊँ। क्लुहरू पाइसकेपछि हामीलाई काम गर्न सहज हुन्छ, वातावरण सहज हुन्छ र साँच्चै अपराधी नजिक पुग्न र अपराधीलाई चाहिँ हामी छानबिन गरेर अब फाइन्ड आउट गर्न हामी सक्छौँ भन्ने खालको कुरा राख्नु भएको छ।
तपाईँमाथि धेरै गाउँलेहरूको पीडितहरूको चाहिँ विश्वास छ होइन, तपाईँहरू जनप्रतिनिधिमाथि।
हजुर हजुर,
तपाईँहरूले चाँडोभन्दा चाँडो अपराधीलाई पक्रिनुहुनेछ, निर्दोषलाई चाहिँ त्यो सजायको भागीदार बनाउनु हुने छैन भन्ने धेरैको विश्वास छ।
एकदम हामी त कुनै कसर बाँकी नै राख्दैनौँ नि।
के भन्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ जो चाहिँ पीडामा हुनुहुन्छ, जो चाहिँ तपाईँहरूको कतिखेर होला कतिखेरसम्मलाई चाँडोभन्दा चाँडो समात्ने, चाँडोभन्दा चाँडो रिजल्ट खोजिरहनु भएको छ होइन?
एकदम स्वाभाविकै हो। जो पीडित हुनुहुन्छ अचनाचोट अचललाई थाहा हुन्छ, खुकुरीलाई त थाहा हुँदैन। उहाँलाई जति पिर परेको छ, पीडा भएको छ, पीडा बोध गरिरहनु भएको छ, त्यो अरूलाई सायदै कम हुन्छ, स्वभावैले कम हुन्छ। त्यसैले पनि त्यो पीडा मेरो पनि पीडा मान्नुपर्छ। म त्यो वडाको जनप्रतिनिधि भएको हुनाले त्यो पीडा मेरो पनि पीडा हो। उहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत म यो भन्न चाहन्छु, यो अपराधीलाई उम्किन नदिनुको लागि मेरो कुनै कसर बाँकी रहँदैन, मेरो प्रयास रहन्छ। कुनै पनि हालतमा अपराधीलाई समाउनको लागि मैले सक्दो मेरो तहबाट मात्र नभइकन मभन्दा माथिल्लो तहबाट पनि एकदम प्रेसर दिने कुरो र यसलाई गम्भीर रूपमा लिने कुरो। र मैले यो पनि भनेको छु, यदि कोही प्रति शङ्का छ र काहीँ केही क्लु पाउनुहुन्छ भने भन्नुहोस्, अनुसन्धानको लागि त्यो एक्जुलरी भर्ब हुनसक्छ, सहायक क्रिया काम हुनसक्छ।
धेरैजनाले त्यो घरमा भएका व्यक्तिहरूलाई चाहिँ छानबिनै गरेनन्, जो चाहिँ त्यो घटना घट्ने अवस्थामा त्यो समयमा चाहिँ मौजुद थिए तिनीहरूलाई चाहिँ अनुसन्धान नै भएन भन्ने जस्तो गाउँलेको आरोप थियो।
त्यस्तो पनि होइन, प्रहरीको आफ्नै खालको पनि इन्भेस्टिगेसनमा आफ्नै सूत्रहरू पनि हुन्छन्। अहिले एक्कासी समाउने ल्याउने गर्दाखेरि साँच्चैको अपराधी छ भने ऊ भाग्ने स्थिति पनि रहन सक्छ। यो कुरा तपाईँ यो त्यसले गर्दा उहाँहरूले कुनै क्लु, एउटा क्लु नपाइकन मान्छेको एउटा मौलिक अधिकारको कुरो पनि होला, मान्छेको स्वतन्त्रताको कुरा पनि होला, त्यसले गर्दाखेरि पनि मान्छेको मानव अधिकारको कुराहरू पनि हुन्छ।
हजुर हजुर, हो हो हो,
कसैलाई पनि अब समातेर लिएर गइहाल्नुपर्ने स्थिति पनि रहँदैन। कमसेकम त्यो व्यक्तिलाई समातिन्छ जो व्यक्तिसँग केही न केही कारणहरू होस्। किन भन्दा कारण नभई कार्य हुँदैन र कार्य नभइकन कारण हुँदैन। त्यसमा केही न केही अपराधका चाहिँ प्रमाणहरू, कारणहरू रहन सक्छन्, केही न केही हुन सक्छन्, काहीँ न काहीँ निक्लिन्छ।
छोडेको।
कोही कसैलाई काहीँ केही बोलेको, काहीँ केही सबुत प्रमाण, काहीँ केही कोही भनेको, काहीँ केही,
त्यही त, हिजो पल्लो कोठाको दिदीलाई चाहिँ कोठामा हेर्नै दिनु भएन गाउँलेहरूले, त्यो भएर पनि शङ्का गरिरहेको थिए, कोठामा हेर्न नदिनु।
त्यो होइन। प्रहरी इन्सपेक्टर साहब आफै जानुभएको छ। त्यही दिनको घटना घटेकै दिन पनि सबै कोठामा चेक गर्नुभएको थियो, त्यो घरमा हेर्नु भएको थियो, चेक गर्नुभएको थियो, प्रत्येक कोठामा सोध्नु भएको थियो।
प्रहरीले पनि चेक गर्नुभएको थियो सबै कोठा? त्यो प्रहरी जानुभन्दा अगाडिको कुरा हो, प्रहरी जानुभन्दा अगाडि बच्चा खोज्ने क्रममा चाहिँ कोठामा हेर्न खोज्दाखेरि दिनु भएन, ट्याङ्कीमा 6-7 जनाले हेरेको देखेन, फेरि पछि प्रहरी आउँदाखेरि देखियो, अनि बाबुको पेटसम्म पानी पनि पुगेको छैन, नाकबाट भर्खर पस्या छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर,
हरेक क्लुले चाहिँ गाउँलेहरूले चाहिँ उतातिर छिमेकी कोठामा बस्नेहरूलाई शङ्का गर्नुभएको छ क्या,
ठिक छ। त्यो एउटा त्यसरी उहाँले किन आफ्नो कोठाभित्र जान दिनु भएन, अब उहाँको के हो, उहाँहरूको बिचको सम्बन्ध के हो, यो विषयमा त यही त छानबिनको दायराको कुराहरू रह्यो, प्रश्न चिन्हहरू रह्यो। अब त्यसको लागि पनि त केही त प्रमाण भेटिनु पर्यो, दुई चारवटा क्लु त भेटिनु पर्यो। जान नदिनुको कारण के हुनसक्छ? अब तुरुन्तै अब सम्बन्धित निकाय चाहिँ नि नपुगेर पनि होला।
बच्चा ऊ छ भनेर जानु नदिएको भन्नुभयो।
अब प्रहरी अथवा जनप्रतिनिधि अथवा को हो त्यो भिड, अब को को कहाँ के को को आए, के के आए, यिनीहरूलाई मेरो कोठामा ग्वार ग्वार्ती भन्ने खालका कुराहरू पनि रहन सक्लान्। अथवा त्यस्तो संवेदनशील अवस्थामा छ, त्यहाँभित्र कता बच्चा खोज्नलाई यहाँभित्र छ कि भनेर भन्दा मेरो आफ्नो कोठाभित्र पनि हेर्न पनि नदिने भन्दाखेरि त्यो भित्रको रहस्य के छ, यो यसलाई दुइटै प्लस माइनस दुइटै गरेर हेर्नुपर्ने हुन्छ। अब भोलि त्यसरी उहाँहरूले प्रहरी पनि छैन, उहाँहरूको बिचमा यदि झगडा बोलचाल छैन अथवा कुनै अब सम्बन्ध पनि एउटा सकारात्मक सम्बन्ध पनि उहाँहरूको बिचमा छैन भने बिचको झाइ झगडा भएको कारणले गर्दाखेरि पनि अब मेरो अब त्यो तहसम्म बच्चा मरिसकेकै भन्ने तह थाहा नपाएर पनि हुनसक्छ।
हो, श्रीमती श्रीमती बिच रहेनछ।
अथवा बोलचाल नभएको मान्छेलाई मेरो कोठामा किन फलानीलाई दुनियाँ खोतल र खातल गर्नलाई भन्ने खालका कुराहरू पनि हुन सक्लान्। अथवा त्यहाँभित्र कुनै साँच्चै केही सबुत प्रमाण अपराधजन्य क्रियाकलापै उहाँहरूबाट भएको र त्यहाँ जाँदा कुनै प्रमाणहरू खुस्किने अथवा प्रमाणहरू चाहिँ लिक आउट हुने अथवा चाहिँ अब पर्दाफास हुने खालको डरले पनि हुनसक्छ। अब त्यो हामीले विभिन्न शङ्का उपशङ्का अब यो भित्र सोच्न चाहिँ सकियो, तर त्यत्तिकै भरमा तर पछाडि त प्रहरी त जानुभएको छ।
प्रहरीले त हेर्नुभएको छ, कोठा खानतलासी पनि गर्नुभएको छ, कोठा कोठा डुल्नु भएको छ, चोटा कोठा बाहिर भित्र सबै ठाउँ हेर्नुभएको छ, म आफै छु। त्यो भएको हुनाले अब त्यहाँ त्यसरी अनुसन्धान गर्ने, कोठा सर्च गर्ने दौरानमा पनि कुनै काहीँ केही क्लुहरू, त्यस्तो काहीँ केही एउटा आधारहरू, गल्ती नमुनाका आधारहरू केही भेटिन्छन् भने त्यहाँनिर सोच्नुपर्ने कुरा र छानबिनको दायरामा ल्याउनु पर्ने कुराहरू, कारबाहीको प्रक्रियामा ल्याउने कुराहरू, भोलि गएर अभियुक्त घोषणा गरेर चाहिँ नि केस चलाउने कुराहरू, ती त तपसिलका कुराहरू हुन्। कुनै केही भेट्दा त्यो त अगाडि बढी नै हाल्छ।
हस्, धन्यवाद तपाईँको समय अनि संवादको लागि।
हुन्छ, हस्, धन्यवाद, नमस्कार।